गर्नु भन्नु न, नगरौँ क्या।
भित्र के भइरहेछ आधिकारिक माहौल?
होइन, के अलिकति भनिदिनुहोस् न त, हजुरलाई चाहिँ के लाग्छ?
सुन्नु, भित्र भइरहेको चाहिँ के छ भने दुई पक्षको बिचमा चाहिँ तपाईँको अहिले छलफल भइरहेको छ, राखेको छ होइन।
हजुर
अनि दुवै पक्षको चाहिँ भनाइहरू लिइरहनु भएको छ। अरू केही फैसला होला त्यहाँभित्र, के निर्णय के हुन्छ त्यो चाहिँ अब आधिकारिक मलाई थाहा भएन। म ठ्याक्कै एक्ज्याक्ट भित्र बसेको होइन होइन।
हजुर, चाहिँ को पर्नुहुन्छ?
म चाहिँ अब उहाँसँग आएको रिलेटिभ्स भन्नु न,
जो शारदाजीलाई त हजुरले लिएर आउनु भएको नि होइन?
अहिले
मैले लिएर चाहिँ होइन, म सँगै चाहिँ आएको।
सँगै आउनुभयो, उहाँले लिएर आउनुभयो, सँगै आउनुभयो।
सँगै आउनु भएको, हजुर सँगै आउनु भएको।
अरू हुनुहुन्छ उहाँहरू साथीभाइहरू।
रिलेसनमा के पर्नुहुन्छ?
हजुर
रिलेसनमा के पर्नुहुन्छ शारदाको?
होइन, रिलेटिभ्स भन्नु न। यसो अब यो प्रोफेसन हाम्रो एउटै हो, यो नआओस् क्या सकेसम्म भने यसको लागि नगर्नु, भित्र बुझ्दा राम्रो हुन्छ कि यति कुराहरू। म मात्र सँगै आइदिए मात्र हो क्या।
जस्तै तपाईँले शारदाको गल्ती बढी देख्नुहुन्छ कि बिन्दुजीको गल्ती बढी देख्नुहुन्छ?
होइन, यो त म केही भन्दिनँ, हेर्नुहोस् है, कानुनले भन्ने कुरा हो।
होइन, हजुरले बुझे अनुसार होइन, बुझिरहनु भएको छ, हजुर उहाँसँग पनि हुनुहुन्छ होइन?
होइन, म के यसमा मेरो नो कमेन्ट, मेरो केही पनि छैन यसमा होइन।
हजुरले जे बुझ्नुभयो त्यही।
म यसमा केही पनि भन्न चाहदिनँ क्या है।
हस्, धन्यवाद।
यो मबाट केही पनि आउँदैन क्या तपाईँहरू, होइन त्यो नगर्नुहोस् क्या। मेरो यो तपाईँलाई इन्फर्मल भन्ने मात्र केही होइन क्या।
सोधौँ वार्ता के छ आजको?
सर्वप्रथम हजुरलाई जस्तो आज महानगरीय प्रहरी वृत्त बहुतमा चाहिँ शारदाजी र हजुर दुवैजना छलफलको लागि बस्नु भएको थियो होइन?
धन्यवाद।
छलफल पनि भयो, के के कुरा चाहिँ भयो त्यहाँ चाहिँ विशेष गरी
हाम्रो छलफल चाहिँ पहिला सुरुमा उहाँले दाइ भनेर बिहा गराउनु भएको हो कि होइन भन्ने कुरा भयो। त्यहाँपछि उहाँले चाहिँ दाइ भनेर बिहा गराएको होइन, मैले पूर्वपति नै भनेर भनेको भन्ने गर्नुभयो। आफूले दाइ भनेर गराएको हो भनेर स्वीकार गर्नु भएन।
गर्नु भएन?
हजुर। अनि अर्को कुरा मैले चाहिँ कस्तो भने मैले चाहिँ मिलेर जाऊ, अब जे नहुनु भइसक्यो होइन, मलाई त झुटमा गरेर झुट बोलेर फसाउनु भयो, दाइ भनेर बिहा गराउनु भयो। मैले चाहिँ हुन्छ नि बाबुराम अधिकारीलाई यो नेपाल झुकाउनुहोस्, अनि मलाई बिहा दर्ता गराइदिनुहोस्, मैले पाउने हक अधिकार दिलाइदिनुहोस्, त्यो वातावरण मिलाइदिनुहोस् भनेको थिएँ। उहाँले चाहिँ त्यो म सक्दिनँ, मेरो पोल्टामा छ र भन्नुभयो उहाँले चाहिँ। त्यो भनेपछि अनि उहाँले जे कुरा पनि अनि त्यो कान्तिपुर पत्रिकामा नम्बर राखेको पनि यो मेरो नम्बर होइन, अर्कैको नम्बर हो,
नम्बरै होइन भन्नुभयो कि अथवा के भन्नुभयो?
मैले युज अर्काको नम्बर हो, मैले युज गरेको थिएँ, नेपालमा आउँदाखेरि युज गरेको थिएँ, त्यही नम्बर अर्कैले राखिदियो हो, मैले राखेको होइन भन्नुभयो, त्यो पनि स्वीकार गर्नु भएन।
जस्तो कि उहाँले चाहिँ मैले दाइ भनेको थिएन भन्नुभयो होइन, के थियो त उहाँले दाइ भनेको बेलाको कुनै प्रमाण थियो कि थिएन हजुरसँग?
हजुर। प्रमाण मसँग नि त्यस्तो दाइ भनेको प्रमाण त मेरो दिदी आउनुभएको थियो, दिदीले देखाइदिनु भन्नुभयो उहाँले। हो त उहाँले दाइ नै भनेर भन्नुभएको थियो बिहामा।
भन्नाले हजुरको फुपू दिदी आउनुभएको थियो?
हजुर, मेरो दिदी आउनुभएको थियो त्यहाँ। अनि दिदीले उहाँसँगै बसेको उहाँ चाहिँ बिहामा पनि मलाई बाबुराम अधिकारीको तर्फबाट बोलाएर म बिहामा मात्र सहभागी भएको थिएँ भनेर भन्नुभयो शारदा पाण्डेले। तर शारदा पाण्डे मेरो दिदीहरूसँग बसेर सँगै बसेर बिहामै उहाँले नै बिहा गराइदिनु भएको, अनि उहाँ नै बिहामा आउनुभएको सबै प्रमाण देखाइदिनु भयो दिदीले पनि। अनि
भनेपछि परिसरमा आएर पनि उहाँले झुट बोल्नुभयो फेरि पनि।
हजुर, हरेक कुरा झुट बोल्नुभएको छ उहाँले।
के थियो जस्तो कि अस्तिको कुराकानीको क्रममा उहाँले भन्नुभएको थियो म प्रमाणसहित आउँछु भन्नुभएको थियो होइन, उहाँले चाहिँ के कस्ता प्रमाणहरू लिएर आउनुभएको थियो?
हजुर, उहाँले केही पनि प्रमाण लिएर आउनु भएको छैन। मलाई चाहिँ के अरे पैसा जुन 70 लाख पैसा मागेको प्रमाण लिएर आउनुपर्छ भन्नुभयो, त्यो अब उहाँले यसरी नै आजको यो दिन आउँछ भनेको भए हामीले नि हरेक रेकर्डहरू राख्थ्यौँ होइन, रिपोर्टहरू राख्थ्यौँ, त्यो रेकर्ड चाहिँ मसँग थिएन। अनि उहाँले नि प्रमाण लिएर आउनु पऱ्यो नि त, उहाँ हामीसँग मसँग चाहिँ केही नै छैन प्रमाणहरू भन्नुभयो। फेरि उहाँले चाहिँ प्रमाण नल्याउने, मसँग मात्रै प्रमाण मात्रै खोजिरहनु भयो कि उहाँले चाहिँ। मैले
उहाँबाट चाहिँ हजुरलाई कस्तो खालको प्रमाणको आवश्यकता छ अहिले शारदाजीबाट चाहिँ?
उहाँबाट अब प्रमाणहरू अब हुन्छ नि।
काटौँ त्यसो जस्तो कि हजुरलाई जस्तो कि हजुरलाई अघि उसले भनेको रहेछ कि आफै 5 लाख म दिन्छु, यति लाख दिन्छु, म अमेरिकै जानुपर्छ भन्ने कुराहरू शारदाले भनेको रहेछ नि त।
हजुर,
हो त्यो कुराहरू भन्नु नि त, मैले यो भनेको थिएँ नि, त्यो प्रमाण चाहियो मलाई होइन, मैले आफै भनेको थिएन, यता थियो हुन्छ नि। ल ओके, ल यो जसरी हजुरले भनिरहनु भएको छ कि मबाट मात्रै प्रमाण होइन कि शारदाबाट पनि प्रमाण चाहिन्छ भन्ने कुरा गर्नुभएको छ होइन, हजुर शारदाबाट चाहिँ कस्तो खालको प्रमाणहरू आओस् भनेर चाहनु भएको छ हजुरले?
एउटा प्रमाण के हो भन्नुभयो भने शारदाले चाहिँ 70 लाख पैसा मैले मागेको प्रमाण लिएर आइज भन्नुभयो। हरेक प्रमाणहरू हामीले राख्न सकिँदैन त के त्यो बेलामा रेकर्डहरू रिपोर्टहरू राख्न सकेको भए हुन्थ्यो, यो दिन आउँछ भन्ने थाहा थिएन होइन। अनि उहाँले चाहिँ म जाहेरी दिन्छु, जाहेरी दिएपछिको कानुन अनुसार कुन कारबाही हुन्छ होइन, कसरी अगाडि बढ्नुपर्छ त्यही अनुसार जान्छु।
हजुरले मिलौँ भन्दाखेरि उहाँले मिल्नु भएन, त्यही भएर चाहिँ अब कानुनी प्रक्रियाबाट नै जानुहुन्छ होइन?
हजुर हजुर।
हस्, thank you so much जानकारीको लागि।
फोटो खिच्नु भएको छ होइन, त्यो प्रमाण देखाउनु भयो मेरो दिदीले। हरेक हामीले चाहिँ हरेक सबै प्रमाणहरू जुटाइसकेका छौँ, तर शारदा पाण्डेसँग चाहिँ केही प्रमाणहरू पनि छैनन्।
जस्तै हिजो अस्तिसम्म उहाँ लुकिरहनु भएको थियो, धेरै दबाबको कारणले आज बाहिर आउनुभयो होइन, के भन्नु उहाँले, के कारणले चाहिँ लुकेर बस्नु भएको रहेछ, के भन्नुभयो उहाँले?
हिजो किन आउनु भएन भन्दा चाहिँ मेरो विशेष कामले बाहिर गएको थिएँ भन्ने कुरा गर्नुभयो।
के छ उहाँको र बाबुरामजीको कन्ट्याक्ट अझै पनि छ अथवा छैन, के भन्नुभएको छ उहाँले?
हाम्रो कन्ट्याक्ट हुन्छ भनेर उहाँले भन्नुभएको छ आज पनि। डिभोर्स पनि हाम्रो सहमतिमा डिभोर्स भएको, हाम्रो कन्ट्याक्ट भइरहेको छ भन्ने कुरा गर्नुभएको छ आज पनि। अब डिभोर्स भएको पतिसँग कसरी कन्ट्याक्ट हुन्छ हाम्रो त?
उहाँले चाहिँ जस कन्ट्याक्ट हुन्छ उहाँले चाहिँ आफूले स्वीकार्नु भएको छ होइन?
हजुर।
आजको छलफलबाट निष्कर्ष चाहिँ के निस्केको छ?
हाम्रो त्यही अब त्यति छलफल भयो। मैले जस्तो सकेसम्म मिलेरै जाऊ भन्ने जस्तो सहमतिमै गरौँ भन्ने जस्तो कुरा गरेको थिएँ। उहाँ मिल्न चाहनु भएन, नचाहेपछि
त्यो शारदाजी आफै मिल्न चाहनु भएन?
हजुर, उहाँ चाहिँ मिल्न चाहनु भएन, आफैले ठुल्ठुलो कुरा गर्नुभयो, आफै हुन्छ नि जित्ने जस्तो कुरा गर्नुभयो, आफै माथि जस्तो कुरा गर्नुभयो। त्यो भएर अनि यतापट्टि गयौँ हामीले। अनि एउटा जाहेरी दिनु भन्नुभयो, जाहेरी दिउँ त
के छ अब हजुरले जाहेरी दिनुहुन्छ अथवा अबको कदम के हुन्छ हजुरको?
जाहेरी दिउँ, जाहेरी दिए अनुसार अब कानुनमा कुन कसरी अगाडि बढ्ने त्यही थाहा हुन्छ। म जाहेरी दिन्छु, जाहेरी दिएपछिको कानुन अनुसार कुन कारबाही हुन्छ होइन, कसरी अगाडि बढ्नुपर्छ त्यही अनुसार जान्छु।
हजुरले मिलौँ भन्दाखेरि उहाँले मिल्नु भएन, त्यही भएर चाहिँ अब कानुनी प्रक्रियाबाट नै जानुहुन्छ होइन?
हजुर हजुर।
हस्, thank you so much जानकारीको लागि।
ल रेडी चाहिँ भएर बस्ने हो है।
अहिले त नउभिन।
हजुर, त्यही अघोरी बाबासँग बिहा गरेको त्यही हो।
तपाईँहरू नखिच्नुहोस् त।
तपाईँहरू कोही पनि नखिच्नुहोस् है मेरो फोटो फेरि, प्लिज प्लिज, कोही नखिच्नुहोस्, म फेरि।